विदेश जाने बच्चाहरू दुईटा कारणले, एउटा चाहिँ यहाँ जतिसुकै राम्रो स्कुलमा पढ्न पाए पनि अघि अनिलजीले भन्नुभयो नि, सोसाइटीबाट सिक्छु, साथीभाइबाट सिक्छु, नयाँ ठाउँबाट सिक्छु, अनि त्यस कारण म बाहिर जान्छु भन्ने एउटा हो। अनि अब स्कलरसिप पाएर जाने पनि छँदै हुनुहुन्छ होइन। अर्को भनेको आफूले पढ्न पाउने कुरा यहाँ पढ्न नपाएको कारणले जाने हो। उनीहरूलाई जे पढ्न मन लाग्छ त्यो यहाँ पाउँदैनन्, त्यस कारण जान्छन्। कोही यहाँ पढ्न पाउँछन् तर पनि जान्छन्, किनभने उनीहरूलाई एक्सपोजर चाहिएको छ। मेरै छोरी भन्छ, म यहाँ घरमा बसुन्जेल डेभलप हुँदिनँ, मलाई बाहिर पठाइदियो, म सेल्फ डेभलप हुन चाहन्छु, म ग्रो गर्न चाहन्छु भन्छ। एउटा त्यो भयो। र अर्को भनेको यहाँ पढ्न नपाएर। एज सांसद मैले भन्ने चाहिँ मेरो प्राथमिकता चाहिँ के हुन्छ भने, एनओसी रोक्नु सांसदले भने होइन, पहिलो कुरो होइन, सांसदहरूले किन रोक्यौ भनेर प्रश्न गर्छन्, गर्नुपर्छ, त्यो ठिक छ। तर मेरो प्रायोरिटी सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कुनै पनि विद्यार्थीले, चाहे गरिब होस्, चाहे काठमाडौँको होस्, चाहे रोल्पाको होस्, चाहे कहाँको होस्, नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व हो। पहिलो दायित्व मेरो त्यही। र मैले उठाउने प्रश्न भनेको सरकारलाई कहाँ लगानी गर्नुपर्छ, के गर्नुपर्छ, तर नेपालमा उपलब्ध गराऊ भन्ने हो। IT पढ्ने विद्यार्थी, म अहिले त्यसमा काम गरिराखेको छु, बुझिराखेको छु, किनभने मैले कार्मिकाजीलाई धेरैले यहाँ चिन्नु पनि हुन्छ होला, कार्मिका थापा हुनुहुन्छ, उहाँले मलाई आँखा खोलिदिनु भयो अस्ति। उहाँले के भन्नुभयो भने IT पढेको विद्यार्थी हामीलाई असाध्यै धेरै चाहिन्छ, किनभने हामी बाहिरबाट आउटसोर्स गरेर प्रोजेक्टहरू लिइराखेका छौँ, थुप्रैलाई हामीले यहाँ जागिर दिन सक्छौँ, तर हामीसँग मान्छे नै छैन। अनि त्यसमा पढाउनुहोस् न त, IT किन पढाउनुहुन्न भन्दाखेरि 35 जनाभन्दा बढी कोटै दिँदैन सरकार। अनि IT पढ्न चाहने विद्यार्थी, मैले त्यसपछि अलिकति रिसर्च गरेँ, 8000 विद्यार्थीले सिएसआइटीमा जाँच दिँदा रहेछन् इन्ट्रान्सको लागि, अनि भर्ना पाउने रहेछन् 2500, अरू के गर्छन् त बाहिर नगए। अनि मेरो प्राथमिकता के हुन्छ भने भएका कलेजहरूमा जसले पढाउन सक्छ त्यो एसेस गरेर त्यहाँ कोटा बढाऊ, किनभने विद्यार्थी नेपालमै पढ्न चाहन्छन्, पहिलो प्राथमिकता भने नेपालमा पढ्न पाउने वातावरण बनाऊ। अनि दोस्रो भनेको क्वालिटी एजुकेसन, त्यो पनि पब्लिक एजुकेसनमा इन्भेस्ट गर, किनभने हामी बाहिर विदेशका मात्रै कुरा गरिराखेका छौँ, सबैजना विदेश जान सक्दैनन्, नेपालका बच्चाहरू सक्दैनन्, नसक्नेहरूलाई त नेपालमा राम्रो क्वालिटी त दिनु पर्यो नि, फेरि पनि उनीहरूको पनि त राइट हो नि। त्यो भएर मेरो प्राथमिकता भनेको त्यहाँ हुन्छ। तपाईँले भन्नुभयो एनओसी रोक्नको लागि किन तपाईँले त्यहाँको बच्चाहरूले प्ले कार्ड उठाएको होइन, मेरो घरमा पनि प्ले कार्ड उठेको छ, मेरो छोरी पनि जानु खोजिरहेछ, त्यो त थाहा नपाएको होइन, होइन? तर प्राथमिकता कहाँ हो त भन्दाखेरि मेरो प्राथमिकता मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कोटा जति पढ्न पाउँछन् कोटा प्रशस्तै देऊ। एउटा कलेजले 80 जना विद्यार्थी पढाउन सक्छ भने किन 40वटामा खुम्चाएका छौ? 80 जना नै पढाउन देऊ, क्वालिटी एस्योर गर, रेगुलेट गर, क्वालिटी एस्योर गर। तर नेपालमा IT पढाउँछ, म यहाँ पढ्दिनँ, म बाहिर जान्छु भनेर पढ्छ, भन्छ भने त्यसलाई जान देऊ। तर पहिलो कुरा त नेपालमा अपर्च्युनिटी त दिनु पर्यो नि त।